सरकारले जङ्गली बँदेल र रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? 2081 भदौ 10 गते, 2081 असोज 10 गते, 2081 पुस 10 गते र 2081 माघ 10 गते। यसको सही उत्तर रहेको छ 2081 माघ 10 गते। बागमती प्रदेशले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा सुरुवात कहिले गरेको हो? 2081 वैशाख 14, 2081 वैशाख 24, 2081 जेठ 14, 2081 जेठ 24। यसको सही उत्तर रहेको छ 2081 वैशाख 24। हात्ती सौन्दर्य प्रतियोगिता 2081मा प्रथम स्थान हासिल गर्ने हात्तीको नाम के हो? बिजुली कली, पुनम कली, पूजा कली वा चम्पा कली? यसको सही उत्तर रहेको छ बिजुली कली। हात्ती सौन्दर्य प्रतियोगिता कहिलेदेखि निरन्तर सञ्चालन हुँदै आएको छ? सन् 2007, सन् 2009, सन् 2010, सन् 2012। यसको सही उत्तर रहेको छ सन् 2010। हात्ती सौन्दर्य प्रतियोगिता 2081मा सहभागी हात्तीहरूको नाम के हो? पुनम कली र पूजा कली, चम्पा कली र एकता कली, माथिका सबै वा कुनै पनि होइनन्? यसको सही उत्तर रहेको छ माथिका सबै। हात्ती सौन्दर्य प्रतियोगिता 2081 कतियौं संस्करण हो? 15औं संस्करण, 16औं संस्करण, 17औं संस्करण वा 18औं संस्करण? यसको सही उत्तर रहेको छ 18औं संस्करण। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो? अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो? 24 डिसेम्बर 20, 24 डिसेम्बर 23, 24 डिसेम्बर 29, 24 डिसेम्बर 3। यसको सही उत्तर रहेको छ 2024 डिसेम्बर 29। थाइल्यान्डको राजधानी बैंककबाट दक्षिण कोरियाको मुआनको लागि उडेको विमान दक्षिण कोरियामा कहिले दुर्घटना भएको हो? 24 डिसेम्बर 20, 24 डिसेम्बर 29, 24 डिसेम्बर 26 वा 24 डिसेम्बर 31? यसको सही उत्तर रहेको छ सन् 2024 डिसेम्बर 29। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो? 24 डिसेम्बर 20, 24 डिसेम्बर 29, 24 डिसेम्बर 26 वा 24 डिसेम्बर 31? यसको सही उत्तर रहेको छ सन् 2024 डिसेम्बर 26। गोरखापत्र दैनिकबाट समाचार प्रकाशन हुने मातृभाषाको संख्या कति पुगेको छ अथवा कति पुग्यो? 45, 47, 48 वा 50? सही उत्तर 45। गोरखापत्रमा मातृभाषाको समाचार सामग्री समेटिएको नयाँ नेपाल बहुभाषिक पृष्ठ प्रकाशनको प्रारम्भ कहिलेदेखि भएको थियो? 2064 भदौ 1 देखि, 2064 असोज 1 देखि, 2064 कार्तिक 1 देखि, 2064 माघ 1 देखि। यसको सही उत्तर रहेको छ 2064 असोज 1 देखि। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? हरेक वर्ष नोभेम्बर 5 देखि नोभेम्बर 21, नोभेम्बर 10 देखि नोभेम्बर 26, नोभेम्बर 15 देखि नोभेम्बर 31, नोभेम्बर 25 देखि डिसेम्बर 10। यसको सही उत्तर छ नोभेम्बर 25 देखि डिसेम्बर 10। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। नेपालीको औसत आयु कति वर्ष रहेको छ? 68.2 वर्ष, 73.8 वर्ष, 71.3 वर्ष, 65.4 वर्ष। यसको सही उत्तर रहेको छ 71.3 वर्ष। नेपालीको औसत आयु जनगणना 2078ले 71.3 वर्ष तय गरेको छ। प्रथम खोखो विश्वकप 2025मा विजेता देश कुन हो? प्रथम खोखो विश्वकप 2025मा विजेता देश भारत, नेपाल, भुटान वा पाकिस्तान? सही उत्तर रहेको छ भारत भने नेपाल उपविजेता भएको थियो। प्रथम भारत भने पुरुष र महिला दुवैतर्फ भारत प्रथम स्थान, नेपाल द्वितीय स्थान अथवा उपविजेता। राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? माघ 2, माघ 1, असोज 1, फागुन 7। माघ 2 गते, माघ 1 गते, असोज 1 गते वा फागुन 7 गते। सही उत्तर रहेको छ माघ 2 गते। माघ 2 गते। राष्ट्रिय योग दिवस कहिले मनाउने गरिन्छ? माघ 2 गते, माघ 1 गते, असोज 1 गते, फागुन 7 गते। यसको सही उत्तर रहेको छ माघ 1 गते। राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाउने गरिन्छ? माघ 2 गते, माघ 1 गते, असोज 1 गते, फागुन 7 गते। राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाउने गरिन्छ? यसको सही उत्तर रहेको छ माघ 1 गते। सरकारले सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाउने भएको छ? सरकारले सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाउने भएको छ? माघ 14, माघ 11, असोज 1 अथवा फागुन 7। यसको सही उत्तर रहेको छ माघ 14 गते। ऊर्जा विकास मार्गचित्र 2081 मन्त्री परिषदको बैठकले कहिले स्वीकृत गरेको हो? 2081 पौष 1, 2081 माघ 16, 2081 पौष 1, 2081 पुस 16 या 2081 पुस 1 डबल भएको छ। यसको सही उत्तर रहेको छ 2081 पुस 16 गते। पोखरालाई पर्यटनको राजधानी भनेर कहिले घोषणा गरियो? 2081 पौष 4, 2081 माघ 2, 2080 चैत्र 4 र 2080 पौष 4। यसको सही उत्तर रहेको छ 2080 चैत्र 4 गते। अब केही समसामयिक विषयवस्तुहरूको बारेमा चर्चा गरौँ। सातौं साफ महिला च्याम्पियनसिप 2024 को विजेता बङ्गलादेश भने उपविजेता नेपाल रहेको छ। त्यस्तै भारतद्वारा अन्तरिक्षमा दुई उपग्रह जोडेर नयाँ कीर्तिमान कायम भएको छ। त्यो कीर्तिमान कायम भएको मिति सन् 2025 जनवरी 16मा भारतले अन्तरिक्षमा दुई उपग्रह जोडेर नयाँ कीर्तिमान कायम गरेको छ। अमेरिकामा 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्।
2024 नोभेम्बर 5 मा सम्पन्न भएको हो निर्वाचन भने 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प चयन हुन पुगेका छन्। अहिले भर्खरै नेपाल आयल निगमले सोधेको प्रश्नमा पनि 2000 राष्ट्रपति डोनाल्ड ट्रम्प कतिौं राष्ट्रपति हुन् भनेर सोधेको थियो। यो समसामयिक अन्तर्गत रहेको छ। त्यस्तै नेपालमा टिकटक पुनः सुचारू 2081 भाद्र 6 गतेबाट पुनः सञ्चालनमा आएको छ भने 2080 कार्तिक 27मा प्रतिबन्ध लगाइएको थियो। टिकटकको स्थापना भने 2016 सेप्टेम्बरमा भएको थियो। राष्ट्रिय भूकम्प सुरक्षा दिवस हरेक वर्ष माघ 2 गते मनाउने गरिन्छ। विक्रम सम्वत 2081मा 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। 2081को नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। त्यस्तै राष्ट्रिय योग दिवस 2081 10औं राष्ट्रिय योग दिवस हो। यो हरेक वर्ष माघ 1 गते मनाउने गरिन्छ। यसको निर्णय 2072 साउन 28 गते भएको हो। मनाउन थालेको 2072 माघ 1 गतेबाट हो। 2081को नारा स्वास्थ्य समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको छ। अन्तर्राष्ट्रिय योग दिवस जुन 21मा मनाउने गरिन्छ। राष्ट्रिय कृषि जैविक विविधता दिवस 2081 हरेक वर्ष माघ 1 गते मनाउने गरिएको छ। माघ 1 गते मनाउने निर्णय 2079 भदौ 27 गते भएको हो। यो वर्ष तेस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइएको हो। यो वर्षको नारा अर्थात् 2081को नारा स्वास्थ्य जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता भन्ने रहेको छ। अब केही पछिल्ला पुरस्कारहरूको बारेमा हेरौँ। मदन पुरस्कारको पछिल्लो विजेताहरू 2080को मदन पुरस्कार मोहन मैनालीले पाएका छन्। त्यसै गरी 2079को विवेक ओझाले पाएका छन् भने 2078को नवराज लम्सालले पाएका छन्। साफ महिला च्याम्पियनसिप 2024को विजेता बङ्गलादेश, उपविजेता नेपाल, जसमा नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का, मालदिप्स सहभागी भएका थिए। सन् 2024 अक्टोबर 17देखि 30सम्म नेपालमा यो आयोजना भएको थियो। हवस् त, अति महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूको साथमा आजको यो भिडियो रह्यो। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त, नमस्कार।